गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानर्मूल गुरुर्मूर्ति पूजामूल गुरुर्पदं मन्त्रमूल गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। सद्गुरुदेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै 2081 सालमा बृहस्पति अस्त अथवा गुरु अस्त कहिलेदेखि, गुरु अन्ध कहिलेदेखि हुँदै जानेछन् र हाम्रा मांगलिक कार्यहरू, विवाह, व्रतबन्ध आदि कार्यहरू कहिलेदेखि हामीले गर्न बन्द गर्नुपर्छ अथवा कहिलेदेखि गर्न मिल्दैन, गरेपछि हामीले त्यसको फल प्राप्त गर्दैनौँ भन्ने जस्ता आदि विविध शुक्र अन्धको मैले प्रस्तुति पहिले बनाइसकेको छु। र बृहस्पति अस्तसँग के कहिलेसम्म र कति समयसम्म अवधिभित्र रहनेछ र यो बृहस्पति अन्धभित्र हामीले कुन कुन कार्यहरू गर्नुहुन्छ र कुन कुन कार्यहरू गर्नु हुँदैन भन्ने जस्ता आदि विविध विषयहरू प्रस्तुति ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला। यदि तपाईँ आध्यात्मिक ज्योतिष च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नभुल्नुहोला र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाएर अलमा क्लिक गर्न भने नभुल्नुहोला। र किनकि मैले तपाईहरुको निमित्त खोज अनुसन्धान र केही नयाँ विषयवस्तुहरूलाई खोज अनुसन्धान गरेर पस्किने गरेको हुन्छु र त्यो ज्ञान सबैभन्दा पहिले हजुरहरूमाथि प्राप्त होस् अथवा हजुरलाई प्राप्त होस् भन्ने मेरो एउटा उद्देश्य र कामना पनि हो। र साथसाथै भिडियोलाई यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र यदि मनमा मैले भनेका केही शब्दहरू, मैले भनेका केही कुराहरू तपाईलाई यदि नराम्रो लाग्छ भने त्यस्ता नराम्रो लागेका कुन कुन कुराहरू हुन् र ती कुराहरू पनि तपाईले कमेन्टको माध्यमबाट तपाईले भन्न नभुल्नुहोला अथवा कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला भन्ने कुराहरू बिन्ती तपाईहरूमाथि गर्दै कहिले छ त बृहस्पति अस्त, यो अवस्थामा हामीले के कार्यहरू गर्ने के कार्यहरू नगर्ने भन्ने जस्ता अब विषयवस्तुतिर हामी जाउँ। र 2081 साल वैशाख 25 गते जुन मंगलबारको दिन बृहस्पति भने पश्चिममा गएर अस्त रहनेछन्, किनकि सूर्य र बृहस्पतिको राशि भनेको अहिले एउटै राशिमा रहेका छन्। किनकि मेष राशिमा जब प्रवेश गर्दछन् बृहस्पति पनि मेष राशिमा नै रहेका छन्, हुनेछन्। र त्यसैले गर्दा जब सूर्यको चहकिलो अथवा चम्किलो पुञ्जभित्र जब गएर बृहस्पति लुप्त हुन्छन् अथवा रहन्छन् त्यो समय अवधि पृथ्वीबाट त्यो ग्रह नदेखिनु नै अस्त हुनु हो। र त्यसैले गर्दा त्यहाँबाट आएका सूर्यका अथवा बृहस्पतिका सकारात्मक किरणहरू पृथ्वीमा आउन सक्दैन। त्यसैले गर्दा यो समयमा मांगलिक कार्यहरू नगर्नु भनिएको हो। किनकि हामीले देव कार्यहरू गर्दाखेरि बृहस्पति र शुक्र अस्त भएको बेला यदि हामीले गर्यौं भने देवताहरूलाई त्यो दिएको चिजहरू प्राप्त हुन सक्दैन। र जसरी तपाईले एउटा भोकाको निमित्त केही अन्न दिनुभएको छ भने जब उसको मुखमा पर्दैन, जब उसले ग्रहण गर्दैन भने त्यसको पुण्य तपाईलाई प्राप्त हुन्छ त कदापि पनि हुँदैन हो। त्यसै गरेर शुक्र बृहस्पति अन्धको भने मुख्य कुराहरू भनेको यो हो। यज्ञ आदि जो गराउँछन् यी भनेका विप्रकारक ग्रहहरू अथवा यिनीहरूलाई द्विज अथवा ब्राह्मण स्वरूप अथवा देवताहरूका राजा र दैत्यहरूका गुरु भनेर बृहस्पति र शुक्रलाई भनेर भनिएको छ। हामीले शुक्रको पहिले नै प्रस्तुति बनाइसकेको थियो र बृहस्पतिको जुन वैशाख 25 गते मंगलबार बृहस्पति पश्चिममा अस्त हुनेछन् 9 बजेर 47 मिनट पश्चात भने पश्चिममा अस्त हुनेछन् भने कहिले उदाउनेछन् त भनेपछि 2081 साल जेठ 19 गते शनिबारको दिन पूर्वमा उदाउनेछन्। कति 11 बजेर 7 मिनटमा जुन जेठ 19 गते शनिबार 11 बजेर 7 मिनटमा भने बृहस्पति उदय हुनेछन् अथवा पूर्वमा उदय हुनेछन्। पश्चिममा अस्त भएर पूर्वमा फेरि बृहस्पति उदाउनेछन्। उदाएपछि बालत्व र अस्त हुँदाखेरि वृद्धत्व लाग्ने भएको कारणले गर्दा हाम्रा मांगलिक कार्यहरू जुन 27 गते, जुन 23 गते जुन वैशाखको 23 गते भन्दा पहिले त अब साथसाथमा शुक्र पनि अस्त भएको छ, नत्र भनेपछि 23 गते भन्दा पछाडि कार्यहरू गर्न मिल्दैन। र साथसाथै हाम्रो 16 गते भन्दा जुन 19, 20, 21, 22 गते भन्दा पहिले पनि कामहरू गर्न मिल्थेन र साथसाथमा शुक्र पनि परेको छ। त्यसैले गर्दा यी कार्यहरू रोकिएकै छन् र यो समयमा पनि रोकिने नै हुन्। र अब यसमा के कार्यहरू गर्नुहुन्छ, के कार्यहरू गर्नु हुँदैन भन्ने कुराहरू अब विशेष गरेर तपाईहरूलाई म भन्न गइरहेको छु। के के कार्यहरू गर्नुहुन्छ त अब बुझ्दै जानुहोस्। गुरु शुक्र अस्त अथवा बालत्वको विधान स्नान आदि गर्नुहुन्छ। सन्ध्या बन्दन कुनै पनि एउटा गुरुबाट पाएको एउटा ज्ञानलाई तपाईले त्यो ज्ञानलाई जप गर्न पनि अवश्यमेव हुन्छ। र पाञ्चायन पूजा, जुन दुर्गाको पूजा, जुन हाम्रा नित्य रूपमा गरिरहेका सोह्र श्राद्ध आदि कार्य अथवा श्राद्ध आदि कार्यहरू जो छन्, हाम्रो नवरात्रको पूजा, कृष्णाष्टमी, जन्माष्टमी, जुन शिवरात्रिका व्रतहरू, जुन नवरात्रको पूजा जो जति छन् हामीले वर्षौं वर्ष त्यही समयमा पुज्दै आएका त्यही तिथिलाई नै आधार मानेर लिएका जुन तिथिहरू छन् ती तिथिहरूमा गरिने सम्पूर्ण कार्यहरू अवश्यमेव गर्न मिल्छ। र तुलसी पूजा, तुलसीको विवाह अथवा तुलसीको मठमा हवन, रामाष्टमी अथवा यम पञ्चक आदि अर्को गति नभएका नित्य कर्महरू अथवा अर्को गति नभएका त्यसलाई अर्को समयमा मान्न नमिल्ने, जसरी हाम्रो अहिले नवरात्र चलिरहेको छ र यसलाई नवरात्रलाई अर्को महिनामा म मान्छु भनेर हुन्छ त कदाइ पनि हुँदैन नि त। हो, यसको अर्को कुनै गति पनि छैन र त्यही समयमा नै गर्नुपर्ने हुन्छ। जसरी हाम्रो नामाकरण संस्कार जसरी 11 दिनमा गरिन्छ त्यस्तै गरेर 11 दिनमा पनि त्यस्ता कार्यहरू भने अवश्यमेव गर्न मिल्ने हुन्छ। जस्तै तर श्राद्ध अथवा पितृहरूको निमित्त तर्पण गर्न पनि अवश्यमेव मिल्दछ, श्राद्ध गर्न पनि मिल्दछ। र मृतकको क्रियाक्रम अथवा कुनैको यो समयमा मृतक भए अथवा कोही व्यक्ति बिते भने यिनीहरूको औद्योगिक कर्महरू पनि गर्न अवश्यमेव मिल्दछ। अथवा ग्रहणमा स्नान गर्न पनि मिल्छ अथवा ग्रहण लागेको छ भने ग्रहणमा स्नान आदि अथवा नित्य कार्यहरू भने नित्य कर्महरू अवश्यमेव यसमा गर्न मिल्छ। यसमा कुनै पनि बाधाहरू रहेको छैन। अब गर्न नमिल्ने यज्ञहरू के के हुन् त अब? र कुनै पनि उद्यान अथवा बगैँचाहरूको निर्माण गर्न मिल्दैन, कुनै पनि गृहहरू घरहरूको निर्माण गर्न मिल्दैन, घरहरूलाई निर्माण गरिसकेपछि गृहमा प्रवेश गर्न अथवा गृह आरम्भ गर्न मिल्दैन र साथसाथै गृहहरूमा प्रवेश गर्न मिल्दैन। चान्द्रा एडा आदि व्रत आरम्भ, कुनै पनि व्रत हुन सक्छ अथवा म मंगल चौथीको व्रत बस्दछु, यहाँभन्दा पहिले बस्नुभएको छ भने बीचमा आउँछ बस्दा केही फरक पर्दैन। तर यदि पहिले व्रत लिनुहुन्छ भने यो जुन ग्रहस्थको समयमा तपाईँले ग्रह अन्धको समयमा हजुरले नलिनु, तपाईँले कुनै पनि फलहरू प्राप्त गर्न सक्नुहुँदैन। कुनै पनि व्रत आरम्भ र उद्यापन कर्महरू र व्रतको साङ्ग्य पनि गर्न हजुरले पाउनु हुँदैन यो समयमा। र तुलादानहरू, महादानहरू, जुन तुलादानहरू रहेको छ, जुन धर्महरू प्राप्तिको निमित्त तुलादानहरू पनि गर्ने गरिन्छ र यस्ता तुलादानहरू र जुन महादानहरू रहेका छन् यी महादानहरू पनि जुन मरणासन्न व्यक्तिको निमित्त त गर्न पाइयो र अन्य व्यक्तिहरूले भने यो कामहरू गर्न सक्दैन। सोम याग, कुनै ग्रह शान्ति यागहरू, विष्णु यागहरू, रुद्र यागहरू, यी सूर्य यागहरू पनि अष्टका श्राद्धहरू, श्राद्ध, आग्नेयष्टि, प्रथम उपाकर्म, उपनिषद व्रत, देव व्रत, काम्य वृषोसर्ग, कुनै पनि प्रेत मुक्तिको निमित्त कुनै वृषोसर्ग गर्छु भन्दाखेरि पनि यो समयमा हजुरले पाउन सक्नुहुँदैन। शिशुको अतिक्रान्त संस्कार अथवा कुनै पनि गर्भहरू धारण गर्ने पनि यो समयमा राख्नु हुँदैन। बहिराहरू हुन्छन्, व्यक्तिहरू मन सुस्त मनस्थितिका हुन्छन् भनेर भनिएको छ। र त्यसैले गर्दा यो समयमा तपाईँले यसो मैथुन क्रियाहरू पनि गर्न त्यति राम्रो मानिँदैन। र विवाह व्रतबन्ध र कहिल्यै नगरिएका कार्यहरू पनि गर्न मिल्दैन, कहिल्यै नगएको मन्दिरमा पनि दर्शन गर्न पाइँदैन र कहिल्यै नगएको जलयात्रा तीर्थयात्राहरू पनि तपाईँले जान मिल्दैन। कहिल्यै नगए तीर्थयात्रा, अग्निहोत्र, चतुर्मास याग अथवा चतुर्मास याग अथवा 4 माससम्म चलिरहने यागहरू पनि गर्न मिल्दैन। र दिव्य परीक्षा यस्तै एकाह, सप्ताह, नवाह जस्ता पितृहरूलाई वैकुण्ठ लोक पुर्याउने जस्ता जुन पितृ कार्यहरू पनि गर्नको निमित्त त्यति राम्रो मानिँदैन, यिनीहरूले नगर्नु नै भन्ने कुराहरू निर्दिष्ट गरेको छ। पुराण लगाउन, मन्दिर बनाउन, कुनै बगैँचाहरूको आरम्भ गर्न, बगैँचाहरू निर्माण गर्न, देवताहरूको कुनै प्राण प्रतिष्ठा गर्न, मूर्ति बनाउन अथवा मूर्तिको प्राण प्रतिष्ठा गर्न आदि अन्य दिनमा पनि गर्न नमिल्ने कार्यहरू गुरु शुक्रको अवस्थामा पनि तिनको बालत्व, वृद्धत्व र विश्वघस्र पक्ष र अधिक मास 6 मासमा भने अवश्यमेव गर्नु हुँदैन। अथवा विश्वघस्र पक्षमा पनि, किनकि विश्वघस्र पक्ष भनेको 15वटा तिथिमध्ये दुईटा तिथि गलेर जबसम्म 13वटा तिथि रहन्छन् भने यसलाई विश्वघस्र पक्ष भनिन्छ। र यो विश्वघस्र पक्षहरूमा पनि यस्ता जुन कार्यहरू छन् यी कार्यहरू भने अवश्यमेव गर्नु हुँदैन। कुन समय भने वैशाखको 25 गतेदेखि जुन जेठको 19 गतेको दिनसम्म भने यी कार्यहरू पनि गर्नु हुँदैन। जुन शुक्रले त पहिलेदेखि लगिसकेका छन् वैशाखको 16 गतेदेखि जुन असारको 21 गतेसम्म शुक्र पनि अस्त छन् र यो समयमा स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा हो, कुनै पनि कार्यहरू थालनी त हुँदैनन्। तै भए पनि कहिलेदेखि कहिलेसम्म छ भन्ने जस्ता आदि विविध प्रस्तुति मैले हजुरहरूको समक्ष प्रस्तुत गरेँ। यसमा पनि केही कुराहरू छुटेका छन् भने तपाईँले केही कुराहरू पनि बुझ्न सक्नुहुन्छ र मैले मेरो मती अथवा गुरुको कृपा र जुन छापिएका पुस्तकहरू छन् ती पुस्तकहरूबाट लेखिएका जुन दिव्य वाणीहरू मैले हजुरहरूलाई श्रवण गराएँ। अब के कस्तो रहन्छ भन्ने जस्ता विविध कुराहरू भने अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।